स्वागत छ। हाम्रो अस्तिको टाइम हामीले यो लिस्ट हेर्दै थियौँ र त्यहीँबाट आज हाम्रो लेक्चर 6 कन्टिन्यू हुन्छ। अस्ति हामी यहाँसम्म पुगेका थियौँ है त। अब म थोरै पुरानो लेक्चर 5 को कुरालाई रिकल गर्छु, अझै हेर्नको लागि चाहिँ लेक्चर 5 गर्ने, त्यही पनि म यहाँ थोरै त्यसलाई रिकल गर्छु है त। जस्तो हाम्रो के थियो भने स्ट्रिङमा के थियो भने स्ट्रिङ भनेको चाहिँ नेकलेस लाइक स्ट्रक्चर भनेर भनिएको थियो होइन। त्यो पाइथन ल्यान्डमा चाहिँ एउटा नयाँ जादुगर आयो जसले चाहिँ काशीलाई एउटा लिस्ट भन्ने जादु सिकायो अथवा भनौँ बाकस दियो होइन। त्यो बाकसभित्र चाहिँ के गर्न सकिन्थ्यो त भन्दाखेरि विजर्ड लिस्ट तन्त्र मन्त्र गर्ने ती आइटमहरूलाई चाहिँ छुट्टा छुट्टै तरिकाले राख्न सकिन्थ्यो र त्यो राख्ने क्रममा तिनीहरूलाई इन्डेक्सिङ पनि गर्न मिल्थ्यो अथवा नम्बरिङ पनि गर्न मिल्थ्यो र त्यो नम्बरिङ गर्ने क्रममा चाहिँ सुरुबाट चाहिँ सुरुको आइटमलाई चाहिँ जिरोबाट सुरु गरिन्थ्यो भन्ने कुरा भयो, जसले गर्दाखेरि चाहिँ पहिला स्ट्रिङको केसमा कुनै बिचको आइटमलाई झिक्नु पर्दाखेरि पुरै हारलाई नै के गर्नु पर्थ्यो भन्दाखेरि बिगार्नु पर्थ्यो, त्यो सिचुएसन थियो। जब लिस्टको कन्सेप्ट आयो त्यसपछि चाहिँ कुनै बिचको आइटमलाई अथवा अगाडिको पछाडिको कुनै आइटमलाई झिक्न सक्ने सजिलो बाटो बनाइदियो है त। के आएपछि लिस्ट आएपछि। यो कुरा त मैले पुरानो लेक्चरमा कभर अप गरिसकेको छु, त्यो चाहिँ लेक्चर 5 मा गएर हेर्ने, सबै कुरा मैले भनिसकेको छु है। त्यसपछि हामीले विजर्ड लिस्टलाई हामीले यसरी पनि हेरेका थियौँ होइन त, प्रिन्ट गरेर पनि हेरेका थियौँ। अब आज हामी के गर्छौँ भन्दाखेरि यो विजर्ड लिस्टमा हाम्रो कन्टिन्यू छ, त्यसलाई नै इन्डेक्सिङ गर्ने कुराहरू पनि हेरौँ। जस्तो कति इन्डेक्स पोजिसनमा के छ भनेर पनि हामी प्रिन्ट गरेर हेर्न सक्छौँ। जस्तै यसमै गएर प्रिन्ट विजर्ड लिस्टलाई नै मैले के गरेँ, कन्ट्रोल सी गरेँ र मलाई चाहिएको छ सेकेन्ड इन्डेक्स पोजिसनमा है। सेकेन्ड इन्डेक्स पोजिसन भनेपछि के आउनु पर्यो, 0 1, यो के अरे यो 0 हो, यो 1 हुने भयो है, र 2 मा के हुने भयो I of न्युइन्ट, न्युइन्ट भनेको काइन्ड अफ सेलेमेन्डर हो है त। त्यसको चाहिँ के आँखा भनेको, अब यो आउनु पर्यो है, यहाँनिर I of न्युइन्ट आउनु पर्यो, आउँछ कि आउँदैन, आयो, ठिक छ। यसरी लिस्टले काम गर्छ इन्डेक्सिङ पोजिसन, र इन्डेक्सिङ पोजिसन जहिले पनि के हुन्छ जिरोबाट सुरु हुन्छ। जस्तो यहाँ 0 भने के आउनु पर्यो त स्पाइडर लेग्स आउनु पर्यो है। जस्तो म यहाँ गरेर हेर्छु स्पाइडर लेग्स, कुरा बुझिँदैछ है त। त्यही कुरा यहाँनिर पनि भनिएको इन्डेक्सिङ पोजिसन चाहिँ जहिले पनि जिरोबाट सुरु हुन्छ भनेर है। त्यसरी अनि इन्क्रिजिङ अर्डरमा एवं रीतिले बढ्दै बढ्दै जान्छ भनेर है। अब के गर्न सकिन्छ, चेन्जिङ वान आइटम इन्स्ट्यान्टली, अर्थात् कुनै आइटमलाई परिवर्तन पनि गर्न सकिन्छ है त। जस्तै यहाँ विजर्ड लिस्टमा भएका आइटमहरू मलाई चाहिँ यही सेकेन्ड नम्बर इन्डेक्स पोजिसनमा 0 1 2 I of न्युइन्टको ठाउँमा चाहिँ मलाई अर्को आइटम चाहियो अरे है। जस्तो यहाँनिरको केसमा के गरेको छ भने सेकेन्ड नम्बरको ठाउँमा चाहिँ मलाई स्नेल टङ चाहियो अरे है त। म के गर्छु, यसलाई सुरुमा इन्डेक्स पोजिसन दिन्छु है। यसको ठाउँमा मलाई के चाहियो अरे, मलाई चाहियो स्नेल टङ चाहियो है। स्नेल के चाहियो, टङ चाहियो, चिप्ले किराको जिब्रो चाहियो। मैले त्यही कुरा मैले यहाँ लेखिदिएँ, ठिक छ, बुझ्ने है। स्नेल टङ चाहियो जुन चाहिँ के को फर्ममा छ त एउटा स्ट्रिङको फर्ममा पठाएको छ सिङ्गल कोटेसनभित्र है त। अनि यसलाई मैले प्रिन्ट विजार्ड लिस्ट सबै आइटमलाई एकैचोटि प्रिन्ट गरेर हेरौँ न त है त। मैले के गर्न खोजिरहेको छु भने 0 1 2 I of न्युइन्टको ठाउँमा चाहिँ मलाई के चाहियो भन्दाखेरि स्नेल टङ चाहियो, अरू सामान चाहिँ के हुने भयो त एज it is आउनु पर्यो है। कुरा बुझ्यो, आउँछ कि आउँदैन त हेरौँ अब, ठिक छ। 0 1 2 त्यो पोजिसनमा के आयो, स्नेल टङ आयो। पहिले स्ट्रिङको केसमा यस्तो हुँदैन थियो, तर जब लिस्टको कन्सेप्ट आयो यो गर्न सक्यो। बुझ्ने मैले भनेको कुरा बुझ्यो कि बुझेन? यहाँ हेर्ने, यहाँ कम्पेयर गर्ने है। यहाँनिर यो सेकेन्ड नम्बर इन्डेक्स पोजिसनमा यो I of न्युइन्टको ठाउँमा हामीले स्नेल अफ टङ हाल्यौँ। यसरी लिस्टमा भएको आइटम कुनै पार्टिकुलर आइटम पोजिसनलाई इन्डेक्सिङको मद्दतले फेर्न मिल्छ, चेन्ज गर्न मिल्छ त्यो भित्रको अरू आइटमलाई नबिगारिकन है त। No need to rewrite the whole list भन्छ क्या, सबै लिस्टलाई पुनर्लेखन गर्नु पर्दैन जसको कारणले गर्दाखेरि है त। कुराकानी बुझिँदैछ है। I hope you guys are getting a point what I actually mean. त्यसपछि मैले कन्टिन्यू गरिरहेको छु। Grab slice start and stop भन्छ। अब यो पनि कन्सेप्ट पनि हेरिहालौँ है, यो कन्सेप्ट पनि हेरिहालौँ। यो भनेको चाहिँ स्टार्ट र स्टप भन्छ, स्लाइस गर्ने, लिस्टलाई के गर्ने त टुक्र्याउने। यो पहिलोलाई के भन्छ स्टार्ट भन्छ र अन्तिमकोलाई के भन्छ इन्ड पोजिसन भन्छ कि कति कतिको बिचमा टुक्र्याउने भन्ने कुरा हो। यो भनेको के हो त भन्दा यसलाई मैले कमेन्ट सेक्सनमा स्लाइसिङ भन्छ क्या, टुक्र्याउने है। यो पछि तपाईँ उसमा डेटा साइन्समा पनि मजाले यसको कन्सेप्ट बुझ्नुपर्छ, नभए काम गर्न सकिँदैन है। मैले आधारभूत हो पाइथन फर अल सिरिजमा यो कुरा पनि बुझ्नु पर्यो के अरे त यो भने चाहिँ टुक्र्याउने, लिस्टका आइटमहरूलाई टुक्र्याउने। अब बुझ्नु पर्यो सुरु इन्डेक्स पोजिसन कति छ, यो पहिलाको स्टार्ट हुन्छ भने अन्तिमको इन्ड हुन्छ है। कुरा बुझिँदैछ। जस्तो स्टप बिफोर इन्डेक्स 5, त्यो भनेको चाहिँ 5 आउनुभन्दा अगाडि नै के हुनु पर्यो त रोकिन्छ भन्ने कुरा हो है। जस्तै यहाँबाट कति आउनु पर्यो 0 1 2, यहाँबाट सुरु भएर स्नेल टङबाट सुरु भएर यो 2 भयो, 2बाट सुरु भएर 3 4, यति दुईवटा आइटम, यति तिनवटा आइटम देखाउनु पर्यो क्या यसले। यति 0 1 2 3 4 र 5, 5 भलै यहाँ स्नेक ड्यान्ड्रफसम्म जान्छ, तर यो 5 आउनुभन्दा अगाडि नै के गर्छ त देखाउने भयो। यो चाहिँ देखाउँदैन, 5 चाहिँ देखाउँदैन। एकदम मैले सरल सरल भाषामा बुझाइरहेको छु है। Stops before the index 5, किनभने स्टप हुने यो जुन स्टप छ यसको सेन्ट्याक्स यो हो है, यो रुल चाहिँ स्टार्ट लेखिन्छ अगाडि, कहाँबाट सुरु गर र अन्त्य चाहिँ कहाँ गएर अन्त्य हो। स्टप भने चाहिँ के अरे त त्यो आइटम जुनै नम्बर लेखाएको छ हामीले इन्डेक्सिङ आइटम, त्यो आइटम आउनुभन्दा जस्ट अगाडिको स्टेपसम्मको मात्रै आउँछ भन्ने कुरा हो है त। बुझिरहेछ? अब गरेर हेरौँ है त। हो कि होइन मैले भनेको कुरा ठिक छ। के अरे 2 र 5 0 1 2 के के आयो, स्नेल टङ आयो, ठिक छ। यो 2 हो नि त, 0 1 2 0 1 2 3 4 5, यो पनि आउनुपर्ने स्नेक ड्यान्ड्रफ पनि, तर त्यो आउँदैन किनभने यो 5 हो र त्यो 5 आउनुभन्दा अगाडि जस्ट यहाँसम्मको आउने भयो है त। यहाँदेखि सुरु भएर 2 देखि सुरु भएर स्टार्ट आइटम चाहिँ कभर अप हुन्छ, तर इन्ड चाहिँ के हुँदैन त, इन्ड चाहिँ जस्ट बिफोर भन्छ क्या, यहाँसम्मको मात्रै आउने, भलै 5 यहाँसम्म पर्छ तर यहाँसम्मको मात्रै यसले देखाउने भयो है त। कुरा बुझिरहेछ? यो कन्सेप्ट बुझ्ने है, स्टार्ट र इन्ड यसलाई स्लाइसिङ भन्छ लिस्टमा, ठिक छ। अब त्यसपछि आएर अब हामी के छौँ भन्दा list can be mix everything भन्छ। लिस्टमा चाहिँ विभिन्न कुरालाई मिक्स गराउन मिल्छ। जस्तै यो मैले अगाडिपट्टि स्ट्रिङको बारेमा हेर्ने, यो सिङ्गल कोटेसन के हो, डबल कोटेसन के हो भनेर यो बक्साभित्र के के राख्न मिल्छ अरे, लिस्ट पनि राख्न मिल्यो, यो लिस्टभित्र के के राख्न मिल्यो अरे, स्ट्रिङ पनि राख्न मिल्यो है त, नम्बर पनि राख्न मिल्यो है त। यी कुराहरूलाई चाहिँ के गर्न सकिन्छ, मिक्स गरेर पनि के गर्न सकिन्छ, कप देखाउन सकिन्छ केमा, लिस्टमा है त। त्यही भनेको list can be mixed of things भन्छ कि। जस्तो यो नम्बर एन्ड स्ट्रिङ भनेको मैले एउटा भ्यारिएबल बनाएँ, त्यो भ्यारिएबलमा चाहिँ अब मैले के बनाएँ, त्यसलाई लिस्ट बनाएर त्यो भित्र चाहिँ मैले नम्बर पनि राखेँ है, अनि स्ट्रिङहरू पनि राखेर हेरेँ, अनि त्यसलाई मैले प्रिन्ट गरेर हेरेँ। हेरौँ है त, प्रिन्ट गरेर हेर्दा ट्याक्कै लिस्टभित्र विभिन्न कुराहरूलाई मिक्स्ड पनि गर्न सकिन्छ। यो पनि फिचर केले प्रोभाइड गर्छ, लिस्टले प्रोभाइड गर्छ है त। List can be mixed everything, number, word, even other list. र यो लिस्टभित्र अरू लिस्टलाई पनि के गर्न मिल्छ त, राख्न मिल्छ। त्यो चाहिँ म अलि एडभान्स लेभलमा बुझाउँछु, अहिले आधारभूत कुराहरू चाहिँ बुझ्ने है त। एडिङ आइटम्स एन्ड एपेन्ड्स, अब यसलाई कसरी बुझ्ने त भन्दाखेरि 9-10 मिनटको लेक्चर अप भइसकेछ, ठिक छ, कोही टेन्सन छैन है त। जस्तो हो अब पाइथन ल्यान्डमा एउटा सानो जादुगर काशीसँग चाहिँ खेलौनाको दुईवटा बाकसहरू थियो हैन। अब के गर्नु पर्यो त भन्दा दुई बाकसहरू जोड्नु छ, जस्तो लिस्ट र लिस्टलाई जोड्नु छ।
भनेको लिस्ट वानमा चाहिँ 1 2 3 4 भन्ने आइटम छ है त। अनि लिस्ट टूमा चाहिँ स्ट्रिङ छ कि, बुझिरहेछौ, स्ट्रिङ छ। यो शब्दहरूलाई जोड्नु पर्यो, अर्थात् यसमा तीनटा शब्दहरूको चाहिँ खेलाउन छ लिस्ट टूमा है त। लिस्ट टूमा चाहिँ तीनवटा शब्दहरूको खेलाउन छ। मैले तलको कभर अप गर्दैछु कि एकैचोटि यो लिस्ट can be added भन्ने कुरा कभर अप गरिरहेको छु। यो भनेको चाहिँ यो अपेन्ड भनेको लिस्टलाई के गर्दा विजर्ड लिस्टभित्र अपेन्ड भनेको नयाँ आइटमहरू थप्दा अपेन्डको प्रयोग हुन्छ है त। विजर्ड लिस्ट डट अपेन्ड भनेको यिनीहरूको प्रयोग हुन्छ है त। त्यो भनेको पनि म यहाँ गरेर देखाइदिइहाल्छु त। यो के भनेको अपेन्ड भनेको नयाँ आइटम थप्नु हो। जस्तो माथिपट्टि छ हाम्रो विजर्ड लिस्ट भनेर जुन यो विजर्ड लिस्ट बनाएको छ नि, मैले अहिले एउटा नयाँ सेल थपेँ यहाँ है, र एउटा विजर्ड लिस्ट भनेर हेरेँ। फर्स्टमा कति छ, यति आइटमहरू छ होइन। अब मैले के गरेँ त भन्दाखेरि यो विजर्ड लिस्ट जुन छ, विजर्ड लिस्टमा चाहिँ मैले एउटा के गरिदिएँ, बियर बर्ब भन्ने एउटा आइटम थपेँ है त। र अर्को पनि आइटम के थपेँ, म्यान्ड्रेक भन्ने अर्को आइटम थपेँ भने अब म हेर्छु लिस्टभित्र के के आइटम हुन्छ भनेर। हेर्ने त एपेन्ड गरेको आइटम बुझिरहेछ, यहाँ थपेर आइरहेछ नि बियर ब्रक र म्यान्ड्रेक भन्ने, बुझिरहेछ। यसरी एपेन्डले चाहिँ लिस्टभित्र यो विजर्ड लिस्टभित्र आइटमहरू के गर्न दिन्छ, थप्न दिन्छ। यो अपेन्ड भन्नेको कुरा हो है त। अब मैले अघि कुरा गर्दै थिएँ लिस्ट अब रिमुभ गर्नु पर्यो, डिलिट गर्नु पर्यो भने त्यसरी नै इन्डेक्सिङ पोजिसन दिएर है त, इन्डेक्सिङ पोजिसन दिएर डेल DEL भन्ने कमान्ड प्रयोग गरिन्छ। अन्त यो पनि म गरेर देखाइदिइहाल्छु। जस्तो हेर्ने 0 1 2 3 4 5 है त, प्रिन्ट कन्ट्रोल सी। पाँचौँ इन्डेक्सको चाहिँ के हुने भयो त, उड्ने भयो। हेरौँ है, उड्यो कि उडेन, यही स्नेक ड्यान्ड्रफ भन्ने उड्नु पर्यो। 0 1 2 3 4 5 स्नेक ड्यान्ड्रफ भन्ने चाहिँ के गर्नु पर्यो, उड्नु पर्यो। ठिक छ। Spider leg, tray of rock, snail tongue, bat wing, slug water, bear bark र म्यान्ड्रेक उडो नि, कुरा बुझिँदैछ। यसरी यो डेल DEL भन्ने कमान्डले लिस्टभित्र आइटमलाई डिलिट गर्न दिन्छ भने अपेन्ड डट अपेन्डले चाहिँ के गर्न दिन्छ त, लिस्टभित्र आइटमलाई अपेन्ड गर्न दिन्छ अथवा भनौँ हाल्न दिन्छ, थप्न दिन्छ है। यो कुरा बुझ्यो है त। अब म यहाँ कुरा प्रसङ्ग जोड्दै थिएँ, त्यो एउटा बाकस थियो लिस्टको, त्यो भित्र चाहिँ नम्बरहरू थियो र अर्को बाकस थियो त्यो भित्र चाहिँ अक्षरहरूको के थियो त भन्दाखेरि अक्षरहरू थियो अर्को बाकसभित्र चाहिँ भनेर बुझौँ न है। अब यसमा चाहिँ तीन शब्दको खेलौना थियो भनेर अझै मजाले बुझ्दाखेरि पहिलो बक्समा चाहिँ के थियो त भन्दाखेरि चारवटा खेलौना थिए, 1 2 3 4 है। अनि दोस्रो बाकसमा लिस्ट टू भन्नेमा चाहिँ तीनवटा शब्दका खेलौनाहरू छन् भनेर सम्झ। अब काशीले चाहिँ के भन्यो भने यी दुईवटा बाकसलाई चाहिँ अब टेपले जोडिदिउँ न त भनेर भनेछ है त। अनि त्यो भनेको print list 1 plus list 2 गरेछ है। अब त्यो गर्दाखेरि के भयो त भन्दाखेरि दुईटा बाकसै जोडिएर एउटा ठुलो बाकस बनेछ के, कुरा बुझ्यो। यो भनेको चाहिँ पहिलो बाकस र दोस्रो बाकस चाहिँ जोडेर एउटा ठुलो बाकस बनेछ, त्यो भनेको बिगर लिस्ट बनेछ। यसलाई अझै मजाले बुझाउने म तिमीहरूलाई ठ्याक्कै गरेर देखाउँछु। जस्तै पहिलो लिस्टमा 1 2 3 चारवटा खेलाउनु है, दोस्रोमा के छ 1 2 3 4 1 2 3 4 ठिक छ। अनि अर्को दोस्रोमा चाहिँ के छ त भन्दाखेरि तीनवटा खेलौना छन् अक्षरहरूको यति। अब दुईटा बाकसलाई टेपले जोडेर हेरौँ न त भनेर टेपले जोडेर हेरिएछ। अब के हुने भयो त, एउटा ठुलो खेलौना हुने भयो, ठिक छ। एउटा बाकसभित्र दुईटै खेलौना चाहिँ के भयो त, जोडिए है, त्यही कुरा भनेको हो।
लिस्ट, पहिलो लिस्ट र दोस्रो लिस्ट जोडेर बिगर लिस्ट तयार हुन्छ है त। त्यही कुरा भनेको जसलाई चाहिँ जोड्ने काममा चाहिँ के को प्रयोग भएको छ त, प्लसको काम भएको छ, glue list together with plus है, त्यही कुरा भनेको। अब रिपिट विथ मल्टिप्लिकेसन, त्यो भनेको चाहिँ कस्तो हो त यो भने चाहिँ भन्दाखेरि जस्तो फोटोकपी जस्तो सम्झिने क्या। अब काशीसँग एउटा सानो बाकस चाहिँ थियो, अब त्यो भित्र चाहिँ लिस्ट वानभित्र दुईवटा मात्रै खेलौना थियो। अब काशीले भनेको मलाई यही बाकस चाहिँ यो बाकसभित्रका आइटमहरू चाहिँ 5 पटक चाहियो भनेर भनेछ। अनि त्यसको लागि चाहिँ गुणा प्रयोग गरेर पाइथनले चाहिँ के गर्यो त भन्दा फोटोकपी मेसिन चलायो है त। फोटोकपी मेसिन चलाएर ती आइटमहरूलाई चाहिँ यी 1 र 2 लाई 5 चोटि गुणा गरेर 1 2 एकचोटि, 1 2 दुईचोटि, 1 2 तिनचोटि, 1 2 चारचोटि र 1 2 पाँचचोटि बनाइदिने भयो। कुरा बुझ्यो? यसरी लिस्टलाई के गर्न मिल्छ, रिपिट गराउन मिल्छ भनेको है। त्यो भनेको यहाँबाट गरेर पनि हेरौँ। मैले तपाईँहरूलाई कोडसहित बुझाइरहेको छु है, हेर्नु त। ए अर्थात् बाकसभित्रका आइटमलाई 5 चोटि गुणा गर्न मिल्छ। यो लिस्ट वान भनेको चाहिँ यही कुरा हो। यो यहाँको भेरिएबललाई यहाँ तानेको जुन चाहिँ कस्तो प्रकारको छ, लिस्ट प्रकारको छ। यसको इन्डेक्सिङ पोजिसन थाहा भइसक्यो नि, अब 0 र 1 यसरी हुन्छ है त। यहाँ माथिपट्टि पनि यिनीहरूलाई जोडिसकेपछि पहिलो बाकस र दोस्रो बाकसलाई जोडिसकेपछि यिनीहरूको इन्डेक्सिङ पोजिसन पनि 0 1 2 3 4 5 6 यसरी हुने भयो है त। कुरा बुझिँदैछ? अब अर्कोपट्टि हेरौँ। समग्रमा सबै कुरा बुझ्यो होइन। अब लिस्टलाई चाहिँ के कुरा चाहिँ मन पर्दैन त, what list hate भन्छ कि लिस्टलाई के गरेको मन पर्दैन भन्ने कुरा बुझौँ है त। उसले भन्यो अब बाकसलाई भाग लगाउन त भनेर भनेछ क्या काशीलाई चाहिँ, काशीले चाहिँ के जस्तै लिस्ट वानलाई 20ले भाग गरौँ। अब त्यो गर्दाखेरि चाहिँ के भयो त भन्दा पाइथन रिसायो, टाइप इरोर फ्याँकिदियो। त्यो भन्नुको मतलब के हो त भन्दा लिस्टमा पाइथन ल्यान्डमा लिस्टमा बाकसलाई चाहिँ के गर्न मिल्दैन त, टुक्र्याएर भाग लगाउने हो भने त्यो जोड्नुको त के अर्थ भयो, त्यसले कुनै पनि सेन्स नै दिएन, त्यसले त कुनै पनि अर्थै दिएन भनेर भनिदियो। त्यो भन्नुको आशय मैले के बुझाउन खोजेको भन्दा लिस्टलाई भाग लगाउन मिल्दैन र घटाउन मिल्दैन, बाकसलाई आधा आधा गर्नु भनेको केही पनि अर्थ लाग्दैन है भन्न खोजेको कुरा बुझ्यो त। अर्थात् लिस्टलाई के गर्न मिल्दैन अरे, भाग लगाउन मिल्दैन र घटाउन मिल्दैन। त्यति बेला टाइप इरोर फ्याँक्छ, unsupported operand type S for list INT। त्यति बेला चाहिँ पाइथन कन्फ्युज हुन्छ है त। जस्तै यही लिस्ट माथिपट्टिको एउटा इक्जाम्पल हेरेर पनि हेरौँ। यो लिस्ट छ जुन भेरिएबल लिस्ट वान भन्ने भेरिएबल छ जुन चाहिँ लिस्ट प्रकारको छ, यसलाई नै यस्तै गरेर यसरी ट्याक्क गरेर हेरौँ है त। 20 गरेर हेरौँ, टाइप इरोर फ्याँक्यो, ठिक छ। ए अनसपोर्टेड अपरेन्ट भनेर भन्यो। त्यो भनेको यसले कुनै पनि सेन्स राख्दैन, कुनै पनि अर्थ राख्दैन। लिस्टलाई के गर्न मिल्दैन, भागा गर्न मिल्दैन र घटाउन मिल्दैन भनेको है त। I hope you guys get the point होइन। अनि र मैले समग्रमा लिस्टको लेक्चर कभर अप गरेँ र यो लेक्चर कभर अप हुँदा तपाईँहरूले के थाहा पाउनुभयो भन्दा लिस्टलाई चाहिँ मेनी सेपरेट आइटमले यसरी लिस्ट भनेको के हो, लिस्टलाई कसरी सेपरेट गरिन्छ, लिस्ट चाहिँ इन्डेक्स पोजिसन कतिबाट सुरु हुन्छ र लिस्टमा अपेन्डको प्रयोग, डिलिटको प्रयोग, एड्सको प्रयोग गरिन्छ। अनि स्टार्ट र स्टपको कुरो जसलाई चाहिँ ग्राफ स्लाइसिङ भन्छ, जोइन लिस्ट गर्ने कुरा र रिपिट, तिनीहरू रिपिट गर्ने कुरा, अनि लिस्टलाई डिभाइड गर्न मिल्दैन र सबट्र्याक्ट गर्न मिल्दैन, जसले चाहिँ कुनै पनि सेन्स राख्दैन भन्ने कुरा बुझ्नुभयो है त। अब हामी पाइथनको लेक्चर सिरिज कन्टिन्यू गर्छौँ र यही पाइथनबाट हामी बेसिक एउटा भाइरस पनि बनाउँछौँ। पहिले चाहिँ यिनीहरू बेसिक कुराहरू चाहिँ बुझ्नु होला है त। हस्, keep learning, keep growing.